अन्टार्कटिका एकपटक केवल हिमाल र हिउँले भरिएको पृथ्वीको एक क्षेत्र। यहाँ केवल सेता हिउँको चादर थियो, शान्त, चिरपरिचित र अप्रभावित। तर आज यो हरियो हुँदैछ। हरियो रङ जुन जीवनको प्रतीक हो, तर एन्टार्क्टिकामा यो हरियाली चिन्ताको संकेत बन्दैछ। यो हरियाली होइन, यो त मृत्युको संकेत हो। यो प्रकृतिले हामीलाई दिएको चेतावनी हो। हामीले आफैलाई विनाशको बाटोमा हिँडाएका छौँ। जलवायु परिवर्तनले एन्टार्क्टिकाको चिसोलाई नष्ट गरिरहेको छ र त्यही पग्लिदो हिउँले यो हरियाली ल्याएको छ। यो हरियो खुसीको संकेत नभएर पृथ्वीको सास रोकिँदै गरेको आवाज हो। आखिर एन्टार्क्टिकामा यो सब के भइरहेको छ? के यो कुनै डरलाग्दो वातावरणीय सङ्कटको आह्वान त होइन? दर्शकवृन्द नमस्कार, म रक्षा अस्ती। यी लगायत एन्टार्क्टिका सम्बन्धित विभिन्न घटनाका बारेमा बुझ्नका लागि स्वागत छ कार्यक्रम विश्व दृष्टिमा। अन्टार्क्टिकाको कथा। अन्टार्क्टिकाको इतिहास र यसको गठनको प्रक्रिया एकदमै रोचक छ। यो महादेश पृथ्वीको दक्षिणी ध्रुवमा स्थित छ र यसको आकार लगभग 14 मिलियन वर्ग किलोमिटर छ। प्रारम्भमा लगभग 600 मिलियन वर्ष पहिले यो महादेश गोडवाना नामक एक विशाल भूभागको भाग थियो। गोडवाना एक विशाल सुपरकन्टिनेन्ट थियो जसमा अहिलेको दक्षिण अमेरिका, अफ्रिका, अस्ट्रेलिया, एन्टार्क्टिका र भारतीय उपमहादेश समावेश थिए। समय बित्दै जाँदा गोडवाना टुक्रा टुक्रा हुँदै गयो र एन्टार्क्टिका पृथ्वीको दक्षिणी ध्रुवमा अलग्गै महादेशको रूपमा विकसित भयो। एन्टार्क्टिकाको गठनको प्रक्रिया जटिल र दीर्घकालीन छ। लगभग 180 मिलियन वर्ष पहिले पेनासिया नामक अर्को सुपरकन्टिनेन्टको विघटनपछि एन्टार्क्टिका अलग्गै भएको थियो। यस प्रक्रियामा एन्टार्क्टिका महादेश समुद्र तटको भागहरूबाट टाढा धकेलिएको थियो र यसले ठूलो चिसो जलवायुमा प्रवेश गर्यो। यस चिसो वातावरणले बर्फको थोपाहरूलाई क्रमिक रूपमा जम्न मद्दत गर्यो, जसले गर्दा एन्टार्क्टिक बर्फको चादरको निर्माण भयो। आज यो बर्फको चादरले विश्वका ताजा पानीको लगभग 60 देखि 90% समावेश गर्दछ। एन्टार्क्टिकाको भूगोल पनि विशेष छ। यहाँका पहाडहरू र ज्वालामुखीहरू जस्तै माउन्ट एरेबस सक्रिय छन्। माउन्ट एरेबस पृथ्वीको सबैभन्दा दक्षिणी सक्रिय ज्वालामुखी हो र यसमा अद्वितीय विशेषताहरू छन्, जस्तै बर्फका फुमेरोलहरू र ग्यासहरूको निकास गर्ने भेन्टहरू। यसका कारण यहाँका बर्फका थोपाहरूमा विभिन्न रङहरू देखिन्छन्, जुन वैज्ञानिकहरूको लागि अनुसन्धानको विषय बनेको छ। इतिहासमा एन्टार्क्टिका पहिलो पटक सन् 1820 मा मानवद्वारा देखिएको थियो। त्यसपछि विभिन्न देशहरूले यस महादेशमा आफ्नो दावी गर्न थाले, जसले तनाव सृजना गर्यो। यद्यपि सन् 1959 मा 12 देशहरूले एन्टार्क्टिक सन्धि साइन गरे, जसले यस महादेशलाई शान्ति र विज्ञानका लागि एक आरक्षित क्षेत्रको रूपमा व्यवस्थापन गर्ने सहमति गर्यो। अहिले 41 अन्य देशहरूले पनि यस सन्धिमा हस्ताक्षर गरेका छन् र यसका अनुसार मानव गतिविधिहरूलाई व्यवस्थित गर्न निर्णय गरिएको छ। हालको अवस्था। एन्टार्क्टिका हालको अवस्थामा एकदमै चासोको विषय बनेको छ। यो महादेश पृथ्वीको सबैभन्दा चिसो उचाइमा रहेको र सुक्खा क्षेत्र हो। हालका दिनहरूमा एन्टार्क्टिकाको बर्फ चाँडै पग्लिरहेको छ, जसले समुद्री स्तरमा वृद्धि र जलवायु परिवर्तनका प्रभावहरूलाई तीव्र बनाइरहेको छ। झन हालसालै त अत्याधिक तापक्रमका घटनाहरूको कारण एन्टार्क्टिकाको केही भाग हरियो बनिरहेको छ, जसमा वनस्पति छिटो बढिरहेको छ र यसले यस विशाल महादेशको परिवर्तनशील परिदृश्यप्रति चिन्ता बढाएको छ। वैज्ञानिकहरूले स्याटेलाइट इमेजरी र डाटाको प्रयोग गरेर एन्टार्क्टिकाको प्रायद्वीपमा रहेको वनस्पतिको स्तरको विश्लेषण गरेका थिए। यो प्रायद्वीप दक्षिण अमेरिकाको टुप्पोतर्फ उत्तरतिर औला जस्तो देखिने एक लामो पहाडी श्रृङ्खला हो, जुन विश्वको औसतभन्दा धेरै छिटो तातिरहेको छ। इङ्ल्यान्डको एक्सेटर र हार्टफोर्डसायर विश्वविद्यालयका साथै ब्रिटिस एन्टार्क्टिक सर्वेक्षणका वैज्ञानिकहरूको टोलीले गरेको अध्ययनले यो कठोर वातावरणमा अधिकांश काईहरू भएका वनस्पतिहरू पछिल्ला 4 दशकमा 10 गुणा बढी बढेको पत्ता लगाएको छ। यो अनुसन्धान नेचर जियोसाइन्स जर्नलमा शुक्रबार प्रकाशित भएको थियो। सन् 1886 मा एन्टार्क्टिकाको प्रायद्वीपमा करिब 0.4 वर्ग माइलमा मात्र वनस्पति थियो, तर 2021 सम्ममा यो लगभग 5 वर्ग माइलसम्म पुगेको पाइएको छ।
पछिल्ला 4 दशकमा यो क्षेत्र हरियाली बन्दै गएको मात्र होइन, तर 2016देखि 2021सम्म यो हरियाली बढ्ने दर 30% भन्दा बढीले तीव्र भएको पनि पाइएको छ। साथै एक्सेटर विश्वविद्यालयका वातावरण वैज्ञानिक थोमस रोनाल्डका अनुसार यो क्षेत्र अझै पनि प्राय पूर्ण रूपमा हिउँ, बरफ र चट्टानले ढाकिएको भए पनि सानो हरियो क्षेत्र सन् 1980को दशकको मध्यदेखि उल्लेखनीय रूपमा बढेको छ। हाम्रो अनुसन्धानले मानवजन्य जलवायु परिवर्तनको प्रभावको कुनै सीमा छैन भन्ने कुरा प्रमाणित गर्दछ, रोनाल्डले सीएनएनलाई बताए। एन्टार्क्टिक प्रायद्वीपमा सबैभन्दा कठोर, दुर्गम र एक्लो जंगल क्षेत्रमा पनि भूभाग परिवर्तन भइरहेको छ र यी प्रभावहरू अन्तरिक्षबाट देख्न सकिन्छ। पृथ्वीको सबैभन्दा चिसो स्थान एन्टार्क्टिकाले हालै अत्याधिक तापक्रमको घटनाहरूको सामना गरिरहेको छ। यस गर्मीमा महादेशका केही भागमा तापक्रम सामान्यभन्दा 50 डिग्री फ्यारेनहाइटसम्म माथि पुग्ने अभूतपूर्व गर्मी लहरको अनुभव भयो। मार्च 2022मा महादेशका केही भागमा तापक्रम सामान्यभन्दा 70 डिग्रीसम्म माथि पुगेको थियो, जुन यस ग्रहको यस भागमा अहिलेसम्मकै सबैभन्दा चरम तापक्रम हो। वैज्ञानिकहरूले अनुमान लगाएका छन् कि जीवाश्म इन्धनको प्रदूषणले पृथ्वीलाई तताइरहेको हुँदा एन्टार्क्टिका अझै तताउनेछ र यो हरियाली बढ्दै जाने सम्भावना छ। जति प्रायद्वीप हरियो हुन्छ, त्यति नै माटोको मात्रा बढ्छ र यो क्षेत्र अनौठा प्रजातिहरूका लागि अनुकूल बन्दै जान्छ, जसले स्वदेशी वन्यजन्तुलाई धम्की पुर्याउन सक्दछ। बिउ, बीजवाणु र बिरुवाका टुक्राहरू सजिलै यात्रुहरू र अनुसन्धानकर्ताहरूको जुत्ता वा उपकरणमा वा प्रवासी चराहरू र हावाको माध्यमबाट एन्टार्क्टिक प्रायद्वीपमा पुग्न सक्छन् र यहाँ जोखिम स्पष्ट छ, उनले भने। एन्टार्क्टिक बरफ पग्लदै जानुको असर। एन्टार्क्टिकाको बर्फको पग्लिनुको विश्वका लागि गम्भीर प्रभावहरू निम्त्याइरहेको छ। यहाँको बर्फको चादर, जसले पृथ्वीको ताजा पानीको लगभग 60देखि 90% समावेश गर्दछ, हालको समयमा तीव्र रूपमा पग्लिरहेको छ। प्रत्येक वर्ष लगभग 150 बिलियन टन बर्फ पग्लिन्छ, जसले समुद्री स्तरमा वृद्धि गरिरहेको छ। यदि एन्टार्क्टिकाको बर्फ पूर्ण रूपमा पग्लिन्छ भने समुद्री स्तर लगभग 57 मिटर बढ्न सक्छ, जसले संसारभरका तटीय समुदायहरूलाई गम्भीर खतरा पुर्याउँदछ। समुद्री स्तरको वृद्धि। एन्टार्क्टिकाको बर्फ पग्लिनु सबैभन्दा स्पष्ट प्रभाव समुद्री स्तरको वृद्धि हो। यसले तटीय क्षेत्रहरूमा बाढीको जोखिमलाई बढाउँदछ, जसले गर्दा लाखौं मानिसहरू विस्थापित हुन सक्दछन्। 2050सम्म लगभग 150 मिलियन मानिस तटीय क्षेत्रहरूबाट विस्थापित हुन सक्ने अनुमान गरिएको छ। समुद्री स्तरमा केवल केही सेन्टिमिटरको वृद्धि पनि बाढी, कटान र नुन पानीको प्रवेशलाई बढाउँदछ, जसले घर र कृषि भूमि नष्ट गर्न सक्दछ। जलवायु परिवर्तन। एन्टार्क्टिकाको बर्फ पग्लिनु जलवायु परिवर्तनको चक्रलाई तीव्र बनाउँदछ। जब समुद्री बर्फ पग्लिन्छ, त्यसले खुला पानीलाई उजागर गर्दछ, जुन गहिरो रङको हुन्छ र सूर्यको तापलाई अवशोषित गर्दछ। यसले पृथ्वीको तापमानलाई अझ धेरै बढाउँदछ। अन्टार्क्टिकामा भइरहेको यो परिवर्तनले सम्पूर्ण विश्वका जलवायु प्रणालीहरूमा असर पार्न सक्छ, जसले गर्दा मौसमका ढाँचाहरूमा परिवर्तन आउन सक्छ। पोषण र खाद्य सुरक्षा। समुद्रको तापमानमा वृद्धि र जलवायु परिवर्तनले माछा र अन्य समुद्री जीवहरूको जीवन चक्रमा पनि असर पार्दछ। यसले खाद्य सुरक्षा सङ्कट निम्त्याउन सक्दछ, किनकि धेरै देशहरू आफ्नो खाद्य सुरक्षाका आवश्यकताहरू पूरा गर्न समुद्री स्रोतहरूमा निर्भर छन्। एन्टार्क्टिकामा हुने परिवर्तनहरूले विश्वभरिका खाद्य प्रणालीहरूलाई प्रभावित गर्न सक्छ। पारिस्थितिक प्रणालीमा प्रभाव। एन्टार्क्टिकाको बर्फ पग्लिनु यहाँका वन्यजीवहरूको जीवनमा पनि गम्भीर असर पार्छ, जस्तै कि ध्रुवीय भालु, वालरस र अन्य प्रजातिहरू जसले बर्फमा निर्भर छन्। ती प्रजातिहरूको अस्तित्व सङ्कटमा पर्दैछ। जब बर्फ घट्छ, यी जीवहरूले नयाँ ठाउँ खोज्नुपर्छ, जसले मानव र वन्यजीवन बीच सङ्घर्ष उत्पन्न गर्न सक्छ। सामाजिक र आर्थिक प्रभाव। तटीय समुदायहरूमा समुद्री स्तरको वृद्धि र जलवायु परिवर्तनका कारण हुने प्राकृतिक अपवादहरूले आर्थिक सङ्कट निम्त्याउन सक्छ, जसले घरहरूको मूल्य घटाउने, बिमामा वृद्धि गर्ने र स्थानान्तरणका लागि उच्च लागत थप्नेछ। वैज्ञानिकहरूले भविष्यमा यी समस्याहरू समाधान गर्नका लागि तत्काल कदम चाल्नुपर्ने आवश्यकताका बारेमा पनि चेतावनी दिएका छन्। अन्तत एन्टार्क्टिकाको बर्फ पग्लिनु केवल एक स्थानीय समस्या होइन, यो त विश्वव्यापी जलवायु प्रणाली र मानव जीवनका लागि एक गम्भीर खतरा हो। यस समस्यालाई समाधान गर्न विश्वको सहकार्य र तत्काल कदम चाल्न आवश्यक छ।
सधैँ सेतो देखिने एन्टार्क्टिका अहिलेको समयमा हरियो देखिन थालेको छ। खोजकर्ताले यसलाई राम्रो संकेत मानेका छैनन्। यसले पर्यावरणमा ठूलो नकारात्मक पुर्याउन सक्ने अनुमान उनीहरूले गर्दैछन्। दर्शकवृन्द, यस विषयमा तपाईहरूको विचार के छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै अखबारका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। विश्व दृष्टिको अर्को अङ्क लिएर हामी फेरि उपस्थित हुने नै छौँ, हरेक दिन साँझ 8 बजे मात्र अखबार टेलिभिजनमा। म तपाईहरूकी कार्यक्रम प्रस्तुतकर्ता रक्षा अस्तीका साथ।